फिमेल क्वालिटी पनि हुने भयो। उहाँ फ्यामिली पर्सन हुनुहुन्छ होइन, आफ्नो परिवार हेर्ने खालको, आफ्नो बुवा मम्मी दाइ भाइ, दाइ भाइ आफ्नो छोराछोरी हो।
Nurturing nature.
किन मुन भनेको मदरसँग पनि जोडिन्छ, चन्द्रमा, चन्द्र भनेको मदर भनेपछि उहाँसँग मदरसिपवाला क्वालिटी पनि हुने भयो होइन। अनि मुन भन्ने बित्तिकै अर्को कुरा के हुन्छ भने उहाँको मुडी पनि हुनुहुने भयो। I mean mood स्विङको कुराहरू पनि आउने भयो।
जसरी हामीले पहिलाको एपिसोड जो व्यक्तिलाई चाहिँ मुनले रुल गरेको हुन्छ, जसरी मुनको डिफ्रेन्ट फेजेसहरू हुन्छ होइन, मुनको फेसेसहरू जुन जुन डिफ्रेन्ट हुन्छ, त्यसरी नै चाहिँ उहाँको लाइफमा पनि चाहिँ यो मुड चाहिँ अलिअलि स्विङ भइरहने खालको चाहिँ नेचर देख्न सकिन्छ।
हजुर। हजुर। अनि उहाँको चाहिँ ड्राइभर नम्बर, मूलाङ्क नम्बर 11लाई जोड्दा 2 आउँदाखेरि चाहिँ चन्द्रमा ग्रह, चन्द्र ग्रहसँग रिलेटेड उहाँको पर्सनालिटी हुने भयो। चन्द्रमा भनेको शीतलता, सौम्य, शान्त एकदम। अनि उहाँको पर्सनालिटी अर्को के हुन्छ भने उहाँलाई चाहिँ फ्यामिली बोय भन्नुपर्ने हुन्छ। उहाँ मेल भएको भएर उहाँले चाहिँ फ्यामिली केयर गर्ने खालको नेचर हुन्छ। अनि अर्को चाहिँ कन्डक्टर नम्बर निकाल्छु मैले।
सो त्यो निकाल्दै गर्दाखेरि चाहिँ फ्यामिली पर्सन भन्नाले चाहिँ उहाँ चाहिँ आफ्नै घर परिवारमा, आफ्नो फ्यामिलीमा चाहिँ रमाउने, त्यहीभित्र नै चाहिँ रमाउने, सबैलाई माया गर्ने नेचर,
हजुर। रमाउने, सबैलाई माया गर्ने। अनि मम्मीसँग, उहाँको मदरसँग अट्याचमेन्ट बेसी हुने भयो, कुरा मिल्ने भयो, माया प्रेम मदरसँग बेसी।
ओके।
उहाँले किड्सलाई पनि।